बालेन नेतृत्वको सरकारद्वारा एमाले सांसद रेखा शर्मालाई मध्यरातमा पक्राउ। ठूला नेता मध्यरातमा धमाधम पक्राउ पर्न थालेपछि खैला बैला। बालेन नेतृत्वको सरकारले एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गरेको छ। केपी शर्मा ओली सरकारमा हुँदा जोगाएर राखेका थिए, तर बालेन सरकारमा पुग्न साथ शर्मालाई मध्यरातमै उठाइदिएका हुन्। नाबालिगलाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोपमा नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई बालेन सरकारले पक्राउ गरेको हो। गैराती काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले काठमाडौँको धुम्बारा स्थित निवासबाटै उनलाई पक्राउ गरेको बुझिएको छ। शर्मा एमालेबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। एक डेढ वर्ष अघि नै शर्मामाथि घरमा बाल श्रमिक राखेर श्रम शोषण गरेको आरोप लाग्दै आएको थियो। 6 वर्षदेखि शर्माले घरमा एक बालिकालाई कामदारको रूपमा राखेर कुटपिट सहित श्रम शोषण गरेको आरोप रहेको थियो। ती बालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। उनको अवस्था पछि खराब देखिएपछि त्यतिबेला काठमाडौँ महानगरपालिकाले शर्माको घरबाट ती बालिकाको उद्धार गरेको थियो। त्यतिबेला शर्मा विरुद्धको जाहेरीमा सरकारी वकिलको कार्यालयले उनलाई मुद्दा नचलाउने निर्णय गरेको थियो। जतिबेला एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका थिए। शर्मामाथि मुद्दा नचलाउने सरकारी वकिल।